अब यसले के के ल्याएको छ लुठी बुठी भएर लानुपर्छ कि त ऋण तिर्नु पर्यो।
ल ल, मेरो नि फोन उठाएको छैन।
दाइ नमस्ते, भाउजू
नमस्ते नमस्ते।
नमस्ते।
ओहो,
विदेशबाट त राम्री भएर आउनुभएछ त।
अब हामीले त बहिनी विदेशबाट आएको नि खबर अरूबाट पाउनु पर्ने है, बहिनीले नभन्ने, फोन नि नउठाउने हाम्रो।
मैले कस्तो सम्झिँदै आएको थिएँ दाइ, अब के गर्नु काम।
अरे
विदेश गएर कन्ट्याक्टै बिपिन, सम्झिन त सम्झ्या हो नि, राम्रै सम्झ्या रहेछ।
के गर्ने
विदेश जानु नि सजिलो छ त भाउजू भने, कति गाह्रो छ नि, काममा फोन उठाउन मिल्दैन, त्यस्तै त हो नि।
त्यस्तै त हो नि, जाने बेला विदेश जाने बेला चाहिँ पैसा नपुगेर ऋण माग्दै हिँडे, उहाँ गएर फोन उठाउन मिलेन भाउजू, अब म आएँ।
कुरा बनाउने, एउटै आमाको त्यही कोखबाट जन्मिया, त्यही दुध एउटै खाएको, यति फरक हुन्छ नि दाजु र बहिनीमा नि।
कहाँ फरक हुनु दाइ, विदेशमा बस्नु नि कम त गाह्रो छ त भने, कति बिमार भएर हेर्नु त शरीर कस्तो शरीर थियो कस्तो भयो, यस्तो थोत्रो यस्तो सुटकेस घिसारेर लिएर आएको छु, देख्नुभयो? के
कमसेकम फोन त उठाउनु हुन्छ नि। यत्रो यहाँ साहुले तिमीलाई ऋण गरेर पठाएको पैसा साहुले घेरिरहन्, बाख्रा बेचेर बाख्रा गोठ रित्तै बनाएको छ, भैँसी बेचेर भैँसी गोठ रित्तै बनाएको छ। हामीले यहाँ गएर खाने ठाउँ छैन। उहाँ बहिनीले पैसा पठाउले र बरु खसी बाख्रा जोडौँला फेरि गरौँला भनेर हामी यहाँ एक छाक भात खाएर बसेका छौँ, बेलुका त रोटी खान्छौँ।
जाने बेला त्यत्रो ऋण भनेर मैले लाएको एउटा त्यो बेमा लाएको तिल्लरी बेचेर त्यत्रो गरेर पठाएको, उहाँ गएर कन्ट्याक्ट छैन।
ल हेर भाउजू घाँटी खाली छ ल हेर, यस्तो गरेर यहाँ नाकको फुलीसम्म बेचेर उहाँ नक्कली लगाइरहेछ।
कति बिमारी भयो के दाइ, धन्न नेपाल फर्केर आई चेली भनेर यसो माया गर्नु त कहाँ कहाँ हो, उल्टो पैसा भएन दिइहाल्छु नि, ज्यान रह्यो त पैसा कमाइहालिन्छ नि, फेरि जान्छु विदेश।
3-4 लाख डुबिहाल्यो। अब फेरि विदेश जाने बेला त अब के झिक्ने हो, अब त्यो एउटा भैँसी छ त्यही बेच्ने त होला नि।
फेरि अब केले जाने हो र? अब त्यो पनि अर्काको चाहिँ ऋणमा लिएर आएको भैँसी छ, पैसा तिरे भए पो।
त्यत्रो दुःख गरेर पठायौँ, केही होला केही गर्लिन् भनेर यस्तो रमिता गराएर देखाएर आएकी छिन्, रिस उठेर आउँछ।
अब
अझ बाटोमा कुरेर बस्ने, अझ
1.5-2 महिना यसो रेस्ट गर्न पर्यो भाउजू, त्यस पछाडि अलिअलि कसरी हुन्छ के गरेर हुन्छ, खेतबारी बेचेर हुन्छ कि यसो पठाइदिनु, त्यस पछाडि त पुरै दाइ भाउजूलाई त हो नि 10-12 लाख कति दिन पर्छ, स्वाट स्वाट दाइ भाउजूलाई यसरी पठाउँछु पैसा त।
यी त गहना बेचेर पठायो
होइन, बिरामी भएर बस्या भए अर्को एक वर्ष सधैँ अर्को एक वर्ष काम गरेर आएको हुन्थ्यो नि, किन फुत्त दौड्या त?
होइन, घरको सम्पत्ति मात्रै बेचेर पठाउने हो र भएका त्यही गहना भए पनि त अहिले केही गरी खाइन्थ्यो नि त।
अहिले त विदेश बसेर नि के गर्नु दाइ, काम गर्न सक्दै सकिनँ, दाइ र भाउजूलाई नसम्झेको होइन नि, सम्झेर त अहिले आएको छु त फर्केर।
आम्मामामा हेर त बुढी,
अब गरी खाने ठाउँ काहीँ नभएपछि अब गएको पैसा पनि अब तिर्न सकिएन, फेरि विदेश जानु पर्ला। अब के बेचेर जाने, अब त मैलाई बेचेर गए मात्रै।
आफ्नै दाइ भाउजूले नि यस्तो गर्छन् त, फर्केर त आएको छु नि त।
हेर।
धेरै चेपारे कुरा नगर्नु नानी, जाने बेला पनि मैले गहना बेचेर पठाएकी हुँ, मलाई अरू दायाँ बायाँ कुरा थाहा छैन। कति लागेको थियो जाँदाखेरि 3 लाख रुपियाँ ऋण हालिदिएको, सरक्क दिनु, त्यसैको लागि हामी बाटोमा कुरेर बसेको।
अहिले त के गर्नु, 3,000 30,000 त छैन भाउजू, कताबाट दिनु क्या 3-3 लाख रुपियाँ तिर्छु त भनेकै छु नि।
अब साहुलाई के गर्नु, साहुले छोड्दैन, तैँले तिर्छु भने नि बहिनी, अब यही थोत्रो सुटकेस लगेर साहुलाई दिउँ, के गर्ने त बुढी? अब
थोत्रे लगाएर किन दिने, हामीलाई पैसा चाहियो नि, हामीले विदेश जाने बेला थोत्रे दिया हो र?
यसमा के छ र,
कस्तो कुरा गर्नुहुन्छ? हामीले जसरी यो हातले पैसा गनेर दिएको थियो त्यसरी पैसा दिनु, हामीलाई अरू कुरा दायाँ बायाँ थाहा छैन।
सुन्नु सुन्नु, त्यहाँ झोला, त्यो झोलामा राखेको पैसा के नदेखा कि होला।
मलाई यिनी यो कुराहरू म सुन्दिनँ। सबै यहाँ गाउँमा यहाँ दिन पर्छ भने झुत्रे झाँक्री भएर आएको जस्तो छ के, हामीलाई थाहा हुँदैन।
जे छ त्यही लिएर आएको छु भाउजू, अब के गर्नु भने मैले भनिसकेँ त।
बाटी त बाटी छ, हेर जे छ त्यही लिनु भयो, के गर्नु, नछोड्नु।
मलाई अरू कुरा थाहा छैन। मैले 3 लाख रुपियाँ हालिदिएको, साउ ब्याज गरेर 5 लाख भयो, बस। मलाई 5 लाख रुपियाँ चाहियो, मलाई यो डबल फसल कुरा गरेर मन पर्दैन, मलाई 5 लाख रुपियाँ साउ ब्याज।
अहिले भर्खर मैले कहाँबाट दिनु क्या, पैसा ल्याएकै छैन, ल्याएको भए त मैले त कति सम्झेर सम्झिँदै सम्झिँदै आएको छु। दाइलाई दिनुपर्ने, भाउजूलाई पैसा दिनुपर्ने, भाउजूले के भन्ने होलान् भनेर मनमा नै गुनगुन गुनगुन गर्दै गर्दै आएको छु।
ल अब अरू धेरै कुरा हामी सुन्दैनौँ। ऊ औँठी लाछे, सिक्री लाछे, दुनियाँ चस्मा त 5-5 हजारको लाछे, यो हामी अरू कुरा सुन्दैनौँ।
हामीलाई पैसा दिनु, अरू हामीलाई थाहा छैन। धेरै मलाई भाउजू साउजू भन्ने होइन, हामी साउ हो, साउको व्यवहार गर्नु। कसरी लैजानु भएको थियो पैसा?
यस्तो नगर्नु न भाउजू, बाबुआमा पछाडिको दाइ भाउजू भन्छन् अनि फेरि तपाईँ
भयो, म होइन, हामी त साउ हो, कसरी पैसा छन् छन् गनेर ल्याएको थियो त्यसरी दिने। धेरै मलाई यहाँ रिस नउठाउने हो।
अब साहुको ऋण तिरे जस्तै तिर्ने
के यो, के हो यो? रितो रितो हो कि यहाँ पैसा भित्र कपडामा लुकाएर राखेको छ भित्र।
हुनसक्छ, हुनसक्छ।
यहाँ यो थोत्रे बाहिर यो थोत्रे देखा जस्तो गर्ने, च्यात्यो थोत्रे देखा जस्तो गरेर पैसा भित्र गुटमुटाएको हुनसक्छ।
यसो फटाक कुरा गरेपछि जे पनि गर्छ।
यत्रो 3 वर्षसम्म त्यतिकै कमाए हुँदैन।
केही छैन भाउजू, 1 महिना 1.5 महिना हस्पिटल बसेँ,
यत्रो यो सिख्री त लाएको छ त, यो के हो यो? यो त लाएर रहेछ त सिख्री त।
त्यसको ब्याग स्याग पनि झिक्ने, हेर सब हेर।
पैसा दिनुहुन्छ कि यही सिख्री उठाम कि के गरौँ?
सबै लिएर हिँड, अब के गर्नु त, छोडिदे।
म त
सुटकेस त यस्तो साथीको बोकेर आएको छु, दिन्छु क्या भाउजू
ल यो सिख्री खै
बोक्छ यो जम्मै बाहना बनाएको यसले।
दिन्छु।
सिख्री रहेछ। यी औँठी सौठी खै यो औँठी त्यो उहाँ स्वाद कमाएर त यस्ता बनाएर
मै खोल्छु ल, भयो छोडिदिनु छोडिदिनु।
ल हेर 5000को चस्मा हेर त ल, यो चस्मा पनि तँलाई ल।
ल्याएर रहेछ लु। हो मै लाउँछु बरु यस्तै नि।
ए आहा ल हेर, ल हेर यहाँ, ल हेर हेर त यहाँ,
ए पैसा अनि त्यत्रो ऋण हालिदिएर त्यस्तो गरेर अनि छैन।
यी पैसा रहेछ नि यहाँ, ल हेर यहाँ पैसा।
ए यत्रो यो सिख्री
दाइ यस्तो नगर्नु न, भाउजूले त गरे तपाईँ
हेर पैसा त होला नि।
अनि ऋण तिर्नु पर्दैन ऋण तँलाई।
अनि ए यत्रो यो एक एक तोलाको 1.5 तोलाको सिख्री बनाएर हेर्दा आफै लाउँछु नि,
यही एउटा भएको
यसो
यहीँ मिलाएर
नाममा यही एउटा त छ नि।
यसो कुन केटासँग लभ परेको छ, यो केटा लिएर हिँड्नु खोजेको छ यसले।
यही एउटा
ल यो सुन त यो केही पनि नहुँदैन, यो सुन सक्कली सक्कली सुन रहेछ।
के भएको यो गलेर यहाँ चुट्यो कि के हो?
ल हेर कस्तो कमाल रहेछ यो।
यी सिख्री हेर यत्रो मलाई के अरे उ गरेर अनि लु बुढा यो बोका, यो भित्र होला पैसा।
भाउजू बिन्ती चाहिँ यस्तो नगर्नु न, म त अहिले नै बिमारी छु, सबै म
छ
होल बडी चेक
ए
जाउँ।
गर्नु छ दाइ।
औँठी सौठी यत्रो गरे रहेछ, के को दाइ न साई त्यत्रो लाने बेला पैसा
दाइ
तर अब
जहाँसुकै जाऊ पर्दैन।
यस्तो
भरे अब
यही होला पैसा अलिकति कति, मोबाइल पनि होला नि,
नगर्नु न दाइ प्लिज।
आज नखोल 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 छोड्दे, अहिले नखोल पनि
भाउजू त आफ्नो भएन नि भएन।
मोबाइल त लैजानु पर्यो यहाँ पैसा सैसा।
घरमा गयो। झोलै ल्यायो झोलै,
ओहो पैसा नभएको मान्छे डुडुटा मोबाइल कसरी हुन्छ?
आइफोन लिएर कमाइ भएन बिरामी मै मान्छे दुई लाखको त मोबाइल बोकेको छ।
आइफोन राम राम राम। लौ न बुढा हेर त, लाउनु यो तपाईँले बोक्नु अब यो आइफोन रहेछ।
ल 2 लाखको मोबाइल बोक्ने यहाँ 3 लाख ऋण तिर्नु पर्दैन।
आमामामामामाले हेर त यत्रो यत्रो मोबाइल बोक्ने, यत्रो यो आइफोन किन्नेले के अरे हाम्रो ऋण तिरेको भए हुन्थेन।
त्यही त साहुले बेलुका बेलुका बिहान बिहान ढोडो ढोडो गर्न आउँछ,
ठिकै भयो मलाई मोबाइल थिएन, अब यसै ऋण उसै ऋण, यही आइफोन चलाउँछु।
पैसा छ क्या तिर्नु, जाउँ जाउँ लिएर आइज।
यत्रो यत्रो आइफोन
दाइ छोडिदिनु न, ए भाउजू त भएन न, आफ्नो छोडिदिनु
अब तैँले फोन पनि नउठाउने वास्ता नगर्ने 1 लाख पनि ऋण तिर्नुहोस्, ब्याज बोकेर 3 लाखको 5 लाख भइसक्यो होला।
भाउजू
यहाँ
त 3-3 लाख
छोडिदिनु।
रहेछन्, यहाँ पैसा पैसा अब यत्रो मोबाइल त यहीँ छ, 2 लाखको त मोबाइलै छ, के अरे पैसा यहाँ अलिअलि छ, यिनी यिनी गर्दाखेरि उड्छ पनि होला, 5 लाख त उड्छ बुढा यति भएपछि त।
त 2-2 लाखको मोबाइल बोक्ने, पैसा पनि छ यहाँ, कति झुट बोल्यो कि साउ साउको तिर्नु
मैले यही बेचेर भए पनि उपचार गर्नुपर्छ क्या दाइ, भाउजूलाई भनिदिनु न।
अब
छोडिदे, उपचार गर्नु पर्ने गर्नु।
यो ब्याग बोक्नु, यो लिएर हिँड्नु, अब एक दिन होइन 2 दिन त 3-3 वर्ष कुरिहाल्यो नि।
अब तैँले उपचार त्यसो गरी
यो पनि च्यात थियो अहिले भर्खर मैले तान्दाखेरि यहाँभित्र यिनले पैसा राखेकी छिन्।
यो साथीको यत्रो थोत्रो लिएर आएको छु, नयाँ
छ आइज ले ले
यहाँ किन किन
पनि किन्न नसकेर नलाने
ल लिएर हिँड हिँड बुढी लिएर हिँड, छोड छोड
यस्तो गर्नुहुन्छ क्या? न ऋण तिर्ने न केही गर्ने, छोड्नु
यस्तो नगर्नु न भन्ने।
छोड तिमीलाई छोड, लिएर हिँड लिएर हिँड लिएर हिँड बुढी,
के को खै छोड्नु भन्यो। ए म त रिस उठेर जगल्टै दिनु जस्तो हुन्छ भने।
दाइ छोडिदिनु न
यहीँ रहेछन् के पैसा त यहीँ छन् अहिलेसम्मको 3 वर्षको कमाइ।
तान तान ल लिएर हिँड लिएर लिएर हिँड लिएर हिँड लिएर हिँड
आउनु बुढा, 3
दाइ,
ल लिएर हिँड,
वर्षको कमाइ त यहीँ छ, आउनु समात्नु न।
छोडिदिनु न भाउजू भनेको।
यस्तो गर्ने पनि पैसाभरि यहीँ छन् के,
ओठ छोड, यो गोहीको आँसु नझार, यहाँ गोहीको आँसु नझार, छोड छोड उठ
पैसा पैसाभरि हेर्नु न यहाँ यत्र मोबाइल।
यो फेरि लुगा छ, यो एक सरो लुगामा म यहाँ नेपाल कसरी बसौँ भाउजू, मसँग केही पनि छैन के।
छोड्दे छोड लिएर हिँड
जसरी बस बस हिजो कसरी यहीँ छन् पैसा, यहीँ छन्।
ल जा, कुन बाटो आएको हो त्यही बाटो जा,
भाउजू
कुन बाटो आएको त्यही बाटो जा जा, दाइ नसाई जा, पैसामा दाइ भयो दाइ दाजु र बहिनी हुँदैन, यहाँ समात्नु पर्दैन।
दाइ, दाइ बिन्ती छ, बिन्ती छ दाइ,
यार यो लेनदेन व्यवहारमा पैसाको मुख रातो हुन्छ, यो दाइ बहिनी भन्ने हुँदैन, छोडिदे।
बिन्ती छ, यस्तो नगर्नु न दाइ।
तैँले वास्ता गरिस् 3-4 वर्ष 5 वर्ष पनि,
त्यो भाउजू त को हो को हो, तपाईँ त आमा पछाडिको
तैँले मेरो फोन किन उठाइदिएस् ल भन् त।
आमा मानेछु के दाइ मैले। म बिमारी थिएँ, 6 महिना हस्पिटल बसेँ, फोन उठाउन सकिनँ दाइ, बिन्ती छ,
ल उठ हिँड, अब भात चाहिँ खालिस्, भात चाहिँ खुवाउँछु।
मलाई यस्तो नगर्नु न।
तैँले 3 वर्ष पनि फोन उठाएर कति दुःख दिस् हामीलाई, कति टचर दिस्,
लगेज मलाई बोक्नु को के गरिराखेको छोट यहाँ आऊ, हिँड
मेरो किडनीको विदेशमा काम गर्न नसकेर किडनीमा
छोडिदे
हिँड छिटो छिटो हिँड के यस्ता रोइरहन्छन्।
समस्या भएछ दाइ, प्लिज
हे हिँड भनेपछि हिँड न, हिँड हिँड छिटो
छोडिदे,
भाउजू,
छोटो के को भाउजू न साउजू, छोट छोट मलाई छोट
बिन्ती छ के भाउजू।
जेसुकै गर, जेसुकै गर, जाऊ जेसुकै हो लड, त्यही लड, जेसुकै गर।
जाउँ हिँड, आयो भने भात खानु ल घरमा हिँड जाउँ।
खालि त्यत्रो ऋण गरेर हाल्दैन, जहाँसुकै जाने कि आउने होइन घर भनिदिएछु मैले। अलि यत्र यत्र आइफोन किन्ने, त्यहाँ पैसा कति गुटमुटाएर राखेको छु, अब त्यहाँ जहाँसुकै जाऊ।
त्यो आइफोन फोन पनि त किस्तामा हो नि भाउजू, विदेश बस्नु
ए यहाँ आइफोन छ, तिमीले बुढालाई हुन्छ
अब यही ऋण तिर्ने, यसरी ऋण तिर्ने जाउँ।
कहाँ सजिलो छ र,
आइफोन यतिले ऋण तिर्ने कि के गर्ने?
नेपालमा केही गर्न नसकेर विदेश गए, विदेशमा गएर काली मुडुकमा जाँदाखेरि पनि साउले दिनरात पिट्थ्यो।
समाप्त भुइँमा बल्ने खेलेर जाली।
आफ्नै दाइ भाउजूले पनि आज यस्तो गरे, म घर न घाटको भएँ। अब त किडनीले पनि काम गरेको छैन। दाइ भाउजूलाई बन्छु भनेर नेपाल फर्के, तर आज यिनीहरूले पनि मलाई केही गर्न सकेनन्। अब भनेको मेरो बाटो भनेको आत्महत्या मात्रै हो।